दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईँहरूको साथमा आज एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ। कुमार राई पछिल्लो समय निकै राम्रा काम गरेर चर्चामा हुनुहुन्छ। दाईसँग आज भेट भएको छ। दाईलाई खोज्दै खोज्दै आउने क्रममा चाहिँ आज यहाँ भेटियो। यति राम्रो ठाउँ, पर्यटकीय स्थल रहेको रहेछ। यहाँ चुलाचुली तिनकुने पैनीमा छौँ अहिले हामी, तिनकुने पोखरीमा छौँ।
पोखरी, तिनकुने पोखरी।
दाईसँग कुराकानी गर्नेछौँ। किन हराउँदै हुनुहुन्छ दाजु? राजनीतिमा लागेर पो यता मिडियातिर अथवा गरिब दुखीको सेवा कतिको हुँदैछ, के छ, सम्पूर्ण कुरा दाजुसँग गर्नेछौँ। नमस्कार है दाजु,
सबै पत्रकार भाइलाई नमस्कार।
के छ खबर खाबर?
सबै ठिक छ हजुर।
अनि यसरी रमाउँदै हुनुहुन्छ एक्लै एक्लै, के हो दाजु यस्तो?
एक्लै होइन, हाम्रो युवा सङ्घको अनुसन्धान अनुशासन होइन उपप्रमुख भएकोमा हाम्रो नगेन्द्र श्रेष्ठ।
हजुर
अब युवा व्यवसायी हुनुपर्छ, युवाले व्यवसायी भएन रहेछ भने पछि होइन गाह्रो हुन्छ भन्ने कुरामा हर कुरामा आर्थिकको कारोबार जहाँदेखिमा आउँदो रहेछ र व्यवसायी हुनुपर्छ।
हजुर
र भाइलाई बधाई दिनु पनि आएको छु। र होइन अनुसन्धान विभागको उपप्रमुख भएकोमा युवा सङ्घको होइन र पहिलो कुरा हाम्रो अनुप अधिकारी दाईलाई पनि होइन केन्द्र सदस्य हुनुभएकोमा विशेष विशेष धन्यवाद।
हजुर हजुर
अनि हाम्रो सञ्जय राईलाई पनि, अनि हाम्रो यहाँ एउटा चेली हुनुहुन्छ, हाम्रो कमलको चेली कुनै के राई हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष नाम त मैले यसरी म भन्नु छु। र म के भन्नु चाहन्छु भने चुलाचुली गाउँपालिकाभरिमै 4जना केन्द्र सदस्य जस्तो गरिमाया पद पाएकोमा म विशेष विशेष होइन उहाँहरूलाई कार्यकालको शुभकामना पनि म भन्न चाहन्छु। ल हेर्नुहोस् न यो गाउँ चुलाचुली तिनकुनेमा यसो
हजुर हजुर हजुर। आज दाजुसँग रमाइलो गर्नेछौँ। दर्शक पनि अन्त्यसम्म हेर्नुहोला। आज धेरै धेरै राम्रा राम्रा कुराहरू देखाउनु हुनेछ दाजुले। हजुर
यो देखाउनु, यो तिनकुने यो पर्यटक क्षेत्र यो जेलमा परेको हो। यो अब भाइको होटलमा सिम जाउँ र भाइलाई बधाई पनि दिनुपर्ने छ।
हजुर। त्यसै दाजु, अनि अब पछिल्लो समय त साह्रै धेरै तपाईँले त मान्छे पनि कुट्नुभयो होइन, जसो फटाइ गर्ने मान्छेलाई त इन्डियाबाट ल्याएर पनि तपाईँले त रामधुलाई हान्नु भएको थियो। अनि फेरि त्यसमा धेरैले विरोध गर्दाखेरि फेरि बाइक चोरलाई फुलमालै लाउनु भयो। अब अहिले चाहिँ तपाईँ के गर्ने त? अब के गर्दै हुनुहुन्छ अहिले?
अहिले के भन्नु, यो चुलाचुलीमा गरिब दुखीलाई साह्रो गाह्रो परेकोमा केही सहयोग गर्दैछु। अब युट्युब च्यानल तपाईँहरू पत्रकार अब कता कता हुनुहुन्छ होइन, अहिले हुनुहुन्छ, तपाईँहरूले अब युट्युब च्यानलमै लाउँदा मात्रै होइन, हामीले आफ्नै तरिकाले पनि धेरै यो गाउँमा दुखी पीडितलाई हामी सहयोग गर्दैछौँ।
हजुर हजुर
र केही समय खाली समयमा पार्टीलाई पनि हामी केही समय दिएर चाहिँ पार्टीलाई पनि हामीलाई अगाडि बढाउने कुरामा चाहिँ हामी दृढताका साथ लागिरहेछौँ।
हजुर। भनेपछि हामी यहाँ कहाँ आइपुग्यो त? यो होटल हो यो?
यो चुलाचुली हो कि भाइ राजा, ल अभिवादन है।
नमस्कार दादा।
ल जे कुरा हाम्रो त्यो यहाँ हाम्रो कमल एकको चेलीको केन्द्र सदस्य भएको नाम त के भयो?
गीत बजिरहेछ।
त्यो हुन्छ।
विनिता राई मेनाङ्बु।
गीत चाहिँ भित्र अफ गर्न लाउनु पर्यो।
ल विनिता राई मेङ्गल। ल जे कुरा यहाँ भाइलाई ल ल
ल दाइ नमस्कार है।
नमस्कार
भाइ, ल भाइ राजालाई ल बधाई छ।
नमस्कार नमस्कार।
नेपालको युवा सङ्घको होइन उपप्रमुख अनुसन्धान होइन विभागको
अनुशासन अनुशासन।
अनुशासन,
अनुसन्धान भएकोमा भाइ राजालाई बधाई छ। ल ल कार्यकालको शुभकामना छ है।
ल हस् दाइ, धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई।
हुन्छ। अनि जस्तो बन्द भइसक्यो दाजु, जस्तो अब दाइ आउनु भएको छ आज भेट्न होइन, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ अब यो अनुसन्धान विभागको चाहिँ यो यति राम्रो के अरे अनुशासन विभागको चाहिँ राम्रो पदमा तपाईँ
अनुशासन।
केन्द्र युवा सङ्घ।
होइन युवा सङ्घको यसमा पनि अगाडि आउनुभएछ, कस्तो लाग्दैछ अहिले?
अनि धेरै खुसी लागेको छ। दाइ पहिलादेखि पनि अब सामाजिक क्षेत्रमा अग्रसर रहेर होइन, चुलाचुलीको जनताहरूलाई जहाँ जे पर्दा पनि दाइ चाहिँ सहयोग गर्नु भनेपछि चाहिँ मर्यादै गरेर लागि परे सहयोग गर्नुहुन्छ होइन।
हजुर
साथीभाइ त अझै कुरै नगरौँ, साथीभाइको लागि चाहिँ उहाँको योगदान चाहिँ जुन एउटा चुलाचुलीलाई योगदान पुऱ्याउनु भएको छ उहाँले सामाजिक क्षेत्रमा 5 रुपियाँ खानादेखि लिएर विभिन्न होइन, अब धेरै नभनौँ उहाँको विषयमा होइन, यति नै काफी छ होइन।
हजुर हजुर। सबैलाई थाहा छ, धेरै राम्रा राम्रा काम गर्नुभएको छ।
कुमार राई भनिसकेपछि नामै काफी छ होइन। एउटा चुलाचुलीको इज्जत, चुलाचुलीको क्षेत्रमा चाहिँ उहाँले पुऱ्याउनु भएको योगदानलाई चाहिँ चुलाचुलीले चाहिँ एउटा गर्वका साथ चाहिँ उहाँलाई चाहिँ धन्यवाद पनि भन्नुपर्छ। हामी जस्तै युवाहरूले चाहिँ एउटा युवा टिम चाहिँ एउटा जुन यो सामाजिक क्षेत्रमा लागेको छौँ होइन, सामाजिक सँगै समाजको परिवर्तनको निमित्त होइन लाग्नुमा चाहिँ उहाँको नि एउटा खुड्किला पनि हो।
हजुर
एउटा चुलाचुलीको समृद्धिको यात्रामा पुर्याउनका निमित्त चाहिँ उहाँ चाहिँ एउटा खम्बा पनि, मूल खम्बै भनौँ न होइन।
हजुर
नेकपा एमालेको हाम्रो चुलाचुली गाउँ कमिटीको उपाध्यक्ष नै हुनुहुन्छ भर्खरै अधिवेशनबाट।
हजुर।
हजुर हजुर, दुवैजनालाई बधाई छ है।
आउनु भएको छ र राष्ट्रिय रियासनले पनि हस्, धन्यवाद।
दाजुलाई त बधाई दिइसक्यो पनि होइन, हाम्रो तर्फबाट मिडियाको तर्फबाट पनि तपाईँहरूलाई बधाई छ। अब हामी दर्शकहरूलाई एउटा सरप्राइज दिन चाहन्छौँ। यहाँ चुलाचुलीमा चाहिँ एउटा राम्रो कुरा भइरहेको छ, त्यहाँ चाहिँ तपाईँहरूलाई अहिले देखाउँछौँ, तपाईँहरूलाई अहिले भन्दैनौँ, तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला होइन दाजु?
हस्,
दर्शक, पुल निर्माणको काम भइरहेको अवस्था छ, यहाँ काम गरि नै राख्नु भएको छ, पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ। यहाँ कुमार राई हुनुहुन्छ, समाजसेवी दाजु हुनुहुन्छ, अनि यहाँ दाई हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। स्वागत छ, नमस्कार।
सबैलाई
हजुर चाहिँ
म कुमार रिमाल हो, यो रसपन रसनको मेम्बर।
हजुर
यो साइड हेर्नु,
ए कुमार दाई, यो पुलको विषयमा के के हुँदैछ अथवा के छ तपाईँले भनिदिनु पर्यो।
मलाई भन्दा पनि बनाउने खुदै उहाँ होइन, सहायक इन्चार्ज चाहिँ यहाँको हेर्ने हुनुहुन्छ रहेछ। सहायक के पो तपाईँ
साइड हेर्नु।
साइट हेर्ने हुन्छ उहाँ। कहिलेसम्म यो पुल बनिसक्छ तपाईँले अलिक भन्दै राम्रो हुन्छ। प्रत्यक्ष यहाँको चुलाचुली जनताले चाहेको विषय छ, चासोको विषय छ, कहिलेसम्म यो पुलमा हिँड्नु पाउँछौँ भन्ने त्यो चुलाचुली आम जनताको चाहना छ क्या।
यो चाहिँ पुल भनेको कस्तो भने यो पाइलिङ फाउन्डेसन हो, यसलाई पाइल फाउन्डेसन भनिन्छ होइन। यसको चाहिँ पाइलिङको काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पाँचवटा पिलर छ, पाँचवटा
हजुर
मास्क खोल्न।
पिलर छ। पाँचवटा पिलरमा चाहिँ एउटा पिलरमा चाहिँ 10वटा पाइल गर्नुपर्ने हुन्छ र 10 पञ्चे 50वटा पाइलै गर्नुपर्ने भयो हामीले होइन। अनि त्यो चाहिँ ओपनको जस्तो अलिक फास्ट हुँदैन यो। अनि त्यसकारण त्यो पाइलिङ गर्ने र त्यसलाई चाहिँ फाउन्डेसन उठाउनलाई नै हामीलाई चाहिँ 2-2.5 महिनाको अरू अन्तभन्दा 2-3 महिना एक्स्ट्रा कामै लाग्छ यसैले। त्यो हिसाबले अब यो सिजन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब यो पाइलिङ सकेर यसलाई चाहिँ अब सब स्ट्रक्चरसम्मको काम चाहिँ कम्प्लिट गर्ने भन्ने चाहिँ उसमा छौँ होइन। अब भ्याइयो भने 1-2 स्पान स्ल्याब पनि हालिएला होइन भने सब स्ट्रक्चरसम्मको काम सकिन्छ। अब नेक्स्ट सिजनमा पुरै काम कम्प्लिट हुन्छ।
नेक्स्ट सिजन भनेको कति त्यो
अब आउँदो वर्ष
यो
आउँदो वर्ष 12 महिनाभित्रमा, 12 महिनाभित्रमा यो पुल बनिसक्छ होइन।
हुन्छ हुन्छ बनिसक्छ।
यो चाहिँ कस्तो भने काठमाडौँदेखि आएको यो होइन, काठमाडौँ अलिक पर के पो सिन्धुलीदेखि चाहिँ एकैचोटि काँकडभित्ता मदन भण्डारी राजमार्ग जोड्ने हो। आम जनताको विषयमा चाहिँ कहिले बनिसक्छ भन्ने विषयमा चाहिँ अड्किएको चाहिँ जम्मा जम्मी अब यसैले मात्रै होला, लगभग ठुलो भनेको यही होला होइन, ठुलो भनेको यही पुल होला जस्तो लाग्छ।
हजुर
एक वर्षभित्रमा यहाँको जनताले हिँड्नु पाउनेछ।
एक वर्ष भने मतलब मैले भन्ने कि यो सिजन भनेको कुरो, यो सिजन भने तपाईँको पुलको सिजन भने जेठसम्म होइन, जेठसम्मै भनौँ न, जेठसम्ममा हामी पुलको यो क्यापसम्म लिएर आएर राख्छौँ होइन।
बर्खा लगाएपछि काम हुँदैन,
अनि अर्को सिजन भनेको कुरो अर्को अर्को वर्ष हामी सबै काम कम्प्लिट गर्ने गर्छौँ,
अर्को वर्षमा बनिसक्छ।
कम्प्लिट हुन्छ पुल।
कम्प्लिट हुन्छ।
कतिको अब यो कतिको चाहिँ दह्रो खालको अथवा के के हुँदैछ, यो कस्तो हुन्छ यसमा चाहिँ?
यो अब दह्रो त हुनैपर्छ होइन, दह्रो हुन्छ नै पुल। अब यो चाहिँ प्री स्टेज पुल हो यो होइन। अब तपाईँको चाहिँ अब सबै ठाउँमा चाहिँ बनिरहेका चिज यही नै हुन्। अनि अब दह्रो नभए त ग्यारेन्टी वारेन्टी यसको हुन्छ नै, दह्रो हुन्छ, ढुक्क हुने खालको
भनेपछि यो ढुक्क हुने खालको छ। यो चुलाचुलीमा विकास कतिको हुँदैछ दाजु? के के छ विकासका योजनाहरू, के के छन्?
विकास।
चुलाचुलीमा चाहिँ उहाँ चाहिँ चुलाचुलीको होइन, चुलाचुलीको विकासको बारेमा चाहिँ भन्नुहुन्छ भने मदन होइन भनेर राजसभा भयो। यहाँको तिनकुने यहाँ कति बजेट छोडेको छ पर के पो अर्को मिलन पोखरीमा कतिमा 5-6 करोड होला। अब 56 करोड पनि चुलाचुली 4मा जस्तो औद्योगिक कोरिडोर होइन त्यहाँ के पो पर्यटन क्षेत्रको चाहिँ 56 करोडलाई पनि छुट्ला जस्तो सङ्केत चाहिँ आएको छ।
पर्यटन।
चुलाचुली विषयमा धेरै विकास भएको छ भनौँ न। विकास नभएको भन्नु चाहिँ कहाँ भन्नुहुन्छ भने चुलाचुलीमा हिजो जम्मा जम्मी यहाँको हामीले मोबाइल चार्ज गर्नु पनि दमक लिएर जानु पर्थ्यो। त्यो जमानामा सागफारा चाहिँ त्यहाँनिर बिजुली थियो, तर अलिकति पिछाडिएको केही नेताहरूको कारणले गर्दाखेरि चुलाचुली सागफारा चाहिँ पिछाडिएको छ। आम चुलाचुली जनता र चुलाचुलीवासी यो चुलाचुली नेताहरूले चाहिँ सागफारालाई फोकस गर्नुपर्छ र शिखरकटीलाई विकासको निर्माण ठेल्नुपर्छ भन्ने चाहिँ मेरो याद। जस्तो अहिले छ नि गाउँदेखि सहरको लडाइँ भने जस्तो, धनी र गरिबको लडाइँ भने जस्तो हाम्रो ठाउँमा त विकास भइसक्यो, तर अब चाहिँ विकास हुनुपर्छ भने चाहिँ सागफारा र शिखरकटी विकास हुनुपर्छ भन्ने आम जनताको चाहना छ। हाम्रो ध्यान चाहिँ त्यतातिर जान्छ। अब युवाहरूको चाहिँ त्यहाँ विकास हुनुपर्छ है भन्ने हामी बुलन्द आवाज उठाउँछौँ जस्तो लाग्छ।
अब दाजुको समाजसेवा चाहिँ बन्द भयो, यसरी नै अब राजनीतितिरै जाने हो कि के छ?
यो त समस्या त एउटा पाटो हो होइन, यो त समस्या एउटा फेर्ने एउटा पाटो त समस्या मेरो कहिले भन्दा राजनीतिकमा पनि एउटा कुराको चाहिँ के भन्छ भने तिमी राजनीतिकमा आउँछ भने आऊ, नभए चाहिँ अलिकति शासनदेखि होइन देखि चाहिँ त्यो शासन अलिकति भनौँ न भ्रष्टाचार गर्नेदेखि शासित हुनु चाहिँ तिमी छौ भनेर चाहिँ भन्ने कारणले गर्दा हामी चाहिँ राजनीतिकमा किनकि राम्रो मान्छेलाई त अगाडि सार्नुपर्छ भनेर हामी सपोर्ट गर्नु मात्रै आएको र समाजसेवा हाम्रो बन्द हुनेवाला छैन। आफ्नै तरिकाले गाउँमा पनि हामीले धेरै होइन गरिब दुखीलाई सहयोग गरेको छौँ, तर समाजसेवा गरेको देखाउनै पर्छ भन्ने चाहिँ छैन।
यो कति बजेटमा बन्दै गरेको पुल हो यो?
यो पुल चाहिँ लगभग यो त प्याकेजमा होइन, यो चाहिँ चाजु खोला यो यहाँ परको बागद्वार छ।
यो पुल भनिदिनु त
होइन, यो लगभग त्यो 35-36 करोडको हो यो दुईवटा गरेर।
35-36 करोडको दुईवटा गरेर जेसो चाँडै बन्दैछ होइन। दाइ के भन्न चाहनुहुन्छ?
मेरो त भन्नु त अब खासै केही छैन, अब प्रत्यक्ष चुलाचुलीको जनताहरूले अब देखिसकेको छ। आखिर अब विकास समृद्धि भनेको नेकपा एमालेकै सरकार हुँदैन हुने रहेछ भन्ने एउटा जुन खालको हामीले यो विकास निर्माणबाट एउटा सन्देश जुन दिन खोजिरहेछौँ, यस्तो चुलाचुलीको विषयमा म चाहिँ के भन्न चाहन्छु भने हिजो हामीले कालोपत्र टेक्न चाहिँ झापा जानु पर्थ्यो कि, हिजो साइकलमा पनि बर्खामा हिँड्ने अवस्था थिएन। आज चाहिँ हामी गाउँ गाउँबाट टोल टोलबाट चाहिँ हामी आज सर आफ्नो गाडी लिएर हिजो दुख बिराम हुँदाखेरि मान्छेलाई झोलुङ्गेमा वारपार तारेर कतिपय बिरामीहरू समयमा उपचार पाउन नसकेर मृत्यु भएको कारणहरू पनि छ। हामीले प्रत्यक्ष देखेको पनि छौँ, सुनेको पनि छौँ है। आज चाहिँ त्यसको चाहिँ जुन खालको एउटा स्थानीय सरकार आएदेखि हामीले परिवर्तन गर्नुपर्छ र समाजलाई भन्दै युवाहरू गाउँ गाउँबाट उठेर जुन खालको एउटा आवाज लिएर हिँडेको थियौँ, त्यो चाहिँ एउटा आज समृद्धको यात्रातर्फ अब चाहिँ लम्किँदैछ र अब लम्किनेछ र लम्किरहन्छ। यो जसले जे भने पनि चुलाचुलीको समृद्धिको निमित्त चाहिँ हामी जसले जहाँबाट सक्छौँ त्यहाँबाट चाहिँ हामीले विकास निर्माणहरूलाई चाहिँ अगाडि बढाउन सकौँ र बढाउनुपर्छ र सधैँ निरन्तर लागिराख्नुपर्छ र लागौँ भन्न चाहन्छु।
जस्तो कुमार दाईसँग थोरै मूल्य वृद्धि त साह्रै बढाउने होइन, के छ?
मूल्यवृद्धि अब पहिले तेल हामीले यो लगभग 8 महिना अगाडि हामीले 100 रुपियाँले होइन पेट्रोल थियो, अहिले 138 बढेछ। अब योभन्दा विकास देशमा गतिरोध त्यत्रो होइन, 8 महिनामा त्यति स्पिड विकास भएछ। गठबन्धन सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको लागि मात्रै कम्फर्टेबल होइन, गरिबको लागि कम्फर्टेबल सरकार आउनुपर्छ भन्ने कुरा यो नेपाली जनताले आश गरेको कुरा सोचे भन्दा विपरीत भएको छ। अब आउँदो निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिइकिनखेरि होइन हामी झ्यालदेखि होइन मेन गेटदेखि गएर चाहिँ मूल्यवृद्धि कम गर्छ भन्ने नेकपा पुरै एमाले त्यसमा होइन आम जनताको खाँचो छ, आवश्यकता छ। मूल्यवृद्धिको चाहिँ आम नेपाली दाजुभाइले डटेर होइन विरोध गरौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद।